नमस्ते, म डाक्टर हरि पौडेल, दुखाइ रोग विशेषज्ञ, पोखरा पेन केयर सेन्टरबाट। म आज कुरा गर्न गइरहेको छु दुखाइ रोगसँग सम्बन्धित चाहिँ 5 गलत अवधारणाहरू। पहिलो, बुढेसकालमा दुखाइ हुन्छ र बुढेसकालमा हुने दुखाइ चाहिँ बुढेसकालको सहारा हो भन्ने जुन धारणा छ एकदमै गलत हो। बुढेसकालमा हुने दुखाइबाट पनि मुक्त हुन सकिन्छ। नम्बर 2, ढाडमा नसा च्यापिएर खुट्टातिर झमझम हुने र ढाड दुख्ने जुन रोग छ त्यसको उपचारको लागि चाहिँ अपरेसनै गर्नुपर्छ भन्ने जुन मिथ छ त्यो एकदम गलत हो। 90% भन्दा बढी ढाडको दुखाइ र ढाडमा नसा च्यापेर हुने दुखाइको उपचार बिना अपरेसन सम्भव छ। तेस्रो मिथ अथवा तेस्रो गलत धारणा चाहिँ के छ भन्दाखेरि चाहिँ निको नहुने खाले जुन एकदम म्यालिग्नेन्ट टाइपको क्यान्सर पेन हुन्छ र त्यो क्यान्सर रोगले गर्दाखेरि हुने पेन चाहिँ निको हुँदैन भन्ने मिथ छ, त्यो पनि एकदम गलत हो। क्यान्सर रोग निको नभए तापनि क्यान्सरबाट भइरहेको दुखाइबाट चाहिँ एब्सोल्युटली दुखाइ फ्री भएर बस्न सकिन्छ। चौथो गलत धारणा, पेन किलर र स्टेरोइड्सहरू चाहिँ दुखाइको रोगको लागि चाहिँ बेस्ट ट्रिटमेन्ट हो भन्ने छ, त्यो एब्सोल्युटली गलत हो। लामो समयसम्म नदुख्ने औषधि र लामो समयसम्म स्टेरोइड मुखबाट खानु अथवा इन्जेक्सनहरू लिनु झन् घातक हुन्छ र त्यसैले इन्टरभेन्सनल पेन मेडिसिन चाहिँ त्यसको बेस्ट सोल्युसन हो। फाइनल्ली पाँचौँ गलत धारणा चाहिँ के छ भने मलाई दुखाइ छ भने मैले चाहिँ एकदम पूर्ण रूपमा आराम गरेर बस्नुपर्छ भन्ने जुन धारणा छ त्यो पनि एब्सोल्युटली रङ हो। दुखाइ भएको सबै बिरामीले एकदमै फुल रेस्ट गरेर बस्ने होइन, जति तपाईँले आफूलाई एक्टिभ बनाउनुहुन्छ त्यति नै तपाईँ चाहिँ दुखाइमुक्त हुनुहुन्छ। र तपाईँ पनि अघि मैले भनेका गलत धारणा दिमागमा राखेर बसिराख्नु भएको छ भने अब त्यसबाट मुक्त हुनु जरुरी छ र त्यसैले तपाईँलाई लामो समयसम्म दुखाइ छ भने तपाईँले चाहिँ अब आफ्नो डेडिकेटेड पेन क्लिनिकमा आएर हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो काठमाडौँमा नेपाल पेन केयर सेन्टर र पोखरामा पोखरा पेन केयर सेन्टर भनेर डेडिकेटेड पेन क्लिनिक रहेको छ, जहाँ तपाईँ आएर आफ्ना यी गलत अवधारणाहरू चाहिँ उपचार गराएर निको भएर ढुक्कसँग बस्न सक्नुहुन्छ।